हजुरले लेखेको कन्टेन्ट चाहिँ एकदम मन पर्यो क्या मलाई।
Thank you.
लेख्नुपर्ने यही हो क्या, यत्तिको लेख्न सक्नेले मजाले खान्छ, तर कपीलाई चाहिँ कसरी राम्रो बनाउने त्यसमा ध्यान दिनुहोस्।
हजुर।
शीर्षक नलेखिकन स्टार्ट नगर्नुहोस्। ईश्वरजी गुड मर्निङ है।
गुड मर्निङ सर, नमस्कार।
नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ?
हजुर सन्चै सर, ठिकै।
ए हजुरको ठिक छु म पनि।
हजुरको?
हजुरको यो अस्ति हजुरले पठाउनु भएको माघ 23 गतेका दिन हामीले एउटा क्वेसन राखेका थियौँ र हजुरले चाहिँ लेखेर पठाउनु भएको रहेछ। त्यो कपी मेरो हातमा परेको छ है।
हजुर सर।
मैले हेर्दैछु, हजुर लेखेको कुरा एकदमै साह्रै मन पर्यो मलाई। थोरै कुराहरू केही मैले हजुरलाई फिडब्याक दिनुपर्ने देखेँ मैले, जस्तो कि एउटा क्वेसनमा हजुरले भन्नालेबाट सुरु गरेर
हजुर।
हजुरले होमा टुङ्ग्याउनु भएको छ। भन्नालेबाट सुरु गरेर होमा टुङ्ग्याउन मिल्दैन, त्यो बिचमा थियो।
कति नम्बर?
मैले सरसर्ती हेरेर चाहिँ के के देखेँ त्यो भन्दैछु सुरु है।
ए ए हजुर।
बिचमा क्वेसन नम्बर कति हो ठ्याक्कै बिर्सेँ मैले। I think सामाजिक सुरक्षावाला क्वेसन हो जस्तो लाग्यो होइन?
ए हुन्छ, ठिकै छ। ए
हो, सामाजिक सुरक्षा भन्नालेबाट सुरु गर्नुभयो भने बुझिन्छ, बुझाउँदछ, बुझ्नुपर्छ, सम्झाउनुपर्छ, मा टुङ्ग्याउनुपर्छ भनेकोबाट सुरु गर्नु भयो भने हो, र अगाडि केही नलेखिकन डाइरेक्ट सेन्टेन्स नै सुरु गर्नुभयो भने भनिन्छ आयो भने टुङ्ग्याउन सक्नुहुन्छ है।
हजुर।
एउटा कुरा यो भने, अर्को यो चाहिँ प्रश्न नम्बर 1 को उत्तरमै हजुरले डाइरेक्ट सुरु गर्नुभएको छ।
हुन्छ।
मैले हजुरहरूलाई शीर्षक दिनु होला भन्छु नि, जस्तो नेपालको मधेस प्रदेशका प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ भने नेपालको मधेस प्रदेशका विशेषताहरू, अर्थात् नेपालको नभनेर मधेस प्रदेशका विशेषताहरू भनेर टक्क अन्डरलाइन गरेर अनि ब्याकग्राउन्ड दिनुभए राम्रो हुन्छ है।
हजुर। हुन्छ सर।
एउटा यो आग्रह गरेँ। अनि प्रश्न नम्बर 1 को उत्तर चाहिँ ठिक्क बिचमा लेखे हुन्छ है, साइडतिर चाहिँ शीर्षक दिने अनि चाहिँ सुरु गर्ने। दोस्रो कुरा, यो बाङ्गो गएको देखिया छ यसमा, हजुरले फोटो खिच्दा बाङ्गो गर्नुभयो या यो बाङ्गै गएको जस्तो लाग्यो मलाई?
होइन, त्यो फोटोमा चाहिँ सर त्यो स्क्यान हुँदाखेरि अलिक धेरै नै बाङ्गो चाहिँ अलिकति मेरो बाङ्गो बाङ्गै नै जान्छ, तर त्यति साह्रो चाहिँ जाँदैन त्यहाँनिर देखिए जस्तो चाहिँ।
ए हो, यहाँ अलि बढी नै देखियो, त्यही भएर मैले यो पनि हजुरलाई चाहिँ फिडब्याक दिन चाहेको।
यो स्क्यानले गर्दा पुरै धेरै बाङ्गो देखिँदो रहेछ देखिन
ओहो हो हो, यो अतः लेख्नुहुन्छ है, लेख्नु भएको नि, निष्कर्ष लेख्नु भएको छ।
हजुर।
यो अतः नेपालको क्षेत्रफलको हिसाबले सानो भए तापनि कृषि उत्पादनको लागि ठूलो सम्भावना बोकेको मधेस प्रदेशमा सम्भावना अनुरूपका उपलब्धि हासिल गर्न नसकिएको अवस्थामा प्रदेश सरकार र सङ्घीय सरकारको उचित समन्वय देखिनु आवश्यक पाउन सकिन्छ भन्नुभएको छ।
हजुर।
यो चाहिँ आवश्यक पाउँ उचित देखिनु के अरे उचित समन्वय देखिनु आवश्यक पाउन सकिन्छ भन्नुको सट्टा प्रदेश सरकार मात्रै होइन कि तिनै तहका सरकार जोडिदिनुहोस् यहाँ है।
हजुर।
तिनै तहका सरकारको प्रभावकारी चाहिँ समन्वयमा विकासका गतिविधिहरू सञ्चालन गर्नु जरुरी देखिन्छ भनिदिनु ल यहाँनिर।
हजुर। हुन्छ।
अनि अर्को कुरा के भन्नु भन्दाखेरि यो अतःको तल सिधा हुनु क्या, त्यो अतःबाट नेपालको क्षेत्रफलको हिसाबले भन्नुभएको छ, त्यसपछि अतःको मुनि नआइकन तपाईँको नेपालको मुनि आउनु भएको क्या तपाईँ।
हजुर।
सिधा लेख्नु होला, अतःको सिधा। मैले क्लासमा लेखाउँदाखेरि आउँछु नि, अतःको सिधा आउँछु नि मैले, त्यो राम्रो देखिन्छ, त्यो राम्रो देखिन्छ है।
हजुर। हुन्छ सर।
यो आग्रह गरेँ। अब सामुदायिक वन के थियो? नेपालमा सामुदायिक वनको अवधारणाले वन संरक्षणमा पुर्याएको योगदान भनेको छ भने तपाईँ डाइरेक्ट शीर्षक पनि यही लेख्नु क्या, नेपालमा सामुदायिक वनको अवधारणाले वन विकासमा पुर्याएको योगदान भनेर अन्डरलाइन गर्ने, त्यही भित्र चाहिँ वन यो जुन लेख्नु भएको छ नि, वनको संरक्षण व्यवस्थापन र उपभोगको अधिकार स्थानीय उपभोक्तालाई प्रदान गर्ने गरी देशैभर सञ्चालनमा रहेको कार्यक्रम सामुदायिक वन विकास कार्यक्रम हो। यसको नतिजाको रूपमा सामुदायिक वनलाई चाहिँ लिन सकिन्छ भन्नुभएको छ। यो यसको नतिजाको रूपमा नभन्नुहोस्, बरु यसैको ठाउँमा के भनिदिनुहोस्, यो चाहिँ जुन सामुदायिक वन विकास कार्यक्रमको अवधारणाले नेपालको वन संरक्षण पुर्याएको योगदानलाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ भन्नुभएको छ नि, यसलाई छुट्टै चाहिँ सेन्टेन्स नबनाउनु, त्यही भित्र राखिदिनु ल, कन्टिन्यू गरेर सिधै लेख्नु
हजुर। ए हुन्छ।
है। कि चाहिँ सामुदायिक वनको छुट्टै परिभाषा दिएर अनि सामुदायिक वनको अवधारणाले चाहिँ वन विकासमा पुर्याएको योगदान भनेर छुट्टै शीर्षक दिएर लेख्न सक्नुहुन्छ है। डाइरेक्ट लेख्ने कि त्यसपछि देखाइ बमोजिम छन् नभन्ने कि त्यो पुर्याएको योगदान भन्ने सुई सुई लेख्ने, त्यो गर्न सक्नुहुन्छ।
ए
कि चाहिँ डाइरेक्ट के माथि नै सामुदायिक वन को अवधारणाले होइन वन संरक्षणमा पुर्याएको योगदान भन्ने एक लाइन वन त्यसैको परिचय दिने र यसको अवधारणाले चाहिँ वन विकासमा पुर्याएका योगदानहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर सुई सुई त्यो लेख्ने, ठिक छ नि?
हुन्छ सर।
यसमा ध्यान दिनुहोला। अरू त हजुरले लेखेको एकदम ठिक छ। लोक संस्कृतिको कुरा गर्नुभएको छ। लोक संस्कृति के थियो क्वेसन? एकैछिन ल, मैले हेरेँ। नेपाली लोक संस्कृतिका सबल र दुर्बल पक्षहरू भनेको छ है।
हजुर।
अब नेपाली लोक संस्कृतिका सबल पक्षहरू भनेर सुरुमै त्यो लेख्ने हो क्या।
हजुर।
हजुरले चाहिँ ठिकै छ, नेपाली लोक संस्कृति भनेर छुट्टै डिफाइन गर्नुभएको छ। यो पनि फर्मेट हो, फेरि यो गलत छैन है, यो पनि फर्मेट हो, ठिक छ।
हजुर।
लोक संस्कृतिलाई डिफाइन गर्नुभएको छ, यो एकदम राम्रो डेफिनेसन दिनुभएको छ, यसमा मैले केही पनि भनिनँ है। यहाँ फेरि जस्तो लोक संस्कृति भनेकोबाट सुरु गरेर होमा टुङ्ग्याउनु भएको छ, यो पनि एकदम सेन्टेन्स पनि राम्रो छ। त्यसपछि यसका सबल पक्षहरू भन्नुभएको छ, एकदम ठिक छ। अनि एउटा कुरा मात्रै यसमा थप्न अनुरोध गरेँ, जस्तो लोक संस्कृति नेपाली संस्कृति नै चाहिँ तपाईँको यो पर्यटन प्रवर्धनको एउटा आधार हो क्या।
हजुर।
पर्यटनको कुरा थप्नु होला यसमा। अरू ठिक छ।
ए हुन्छ सर।
दुर्बल पक्षहरूमा ठिक छ। दुर्बल पक्षमा एउटा कुरा मात्रै, यो चाहिँ परिवर्तन र विकासको बाधकको रूपमा देखिने गरेको
ए
है, यति मात्रै थप्नु होला, अरू एकदम ठिक छ।
हुन्छ सर।
अब यो चाहिँ प्रश्न नम्बर 4 को उत्तरमा सोह्रौँ योजनाले पहिचान गरेका रूपान्तरणकारी क्षेत्रहरू भनेर शीर्षक यहाँ पनि राख्नु भएको छैन। अब एक ठाउँमा भनिसके, यति भनेपछि बुझ्नु भइसक्यो, अब सबै क्वेसनमा त्यही हो है।
हजुर।
13वटा रूपान्तरणकारी क्षेत्रहरू हुन्। अब यो कति लेख्नु भएको छ यो चाहिँ मिलाएर लेख्नु होला, ठिक छ। अब जनसाङ्ख्यिक लाभवाला क्वेसन छ प्रश्न नम्बर 5मा। 5मा के छ? जनसाङ्ख्यिक लाभ भन्नाले के बुझिन्छ, देश विकासमा यसको के भूमिका रहेको छ उल्लेख गर्नुहोस् भनेको छ। जनसाङ्ख्यिक लाभ भनेर अनि चाहिँ यो चाहिँ तपाईँको लाभ हो भनिसकेपछि अर्को पनि बुलेटिङ दिनु के, सामान्य अर्थमा नभन्नु कहिले पनि, सामान्य अर्थमा विशेष अर्थमा भनिराख्नु जरुरी छैन है। कि सामान्य अर्थमा भन्यो भने बृहत अर्थमा विशेष अर्थमा पनि भन्नु पर्यो, होइन भने सामान्य अर्थमा नभने हुन्छ, सिधै भन्दा हुन्छ क्या। यसले राज्यको सक्रिय जनसङ्ख्या 14देखि 59 वर्षसम्मको लाई जनाउँछ भन्नुभएको छ, जनाउने गर्छ, ठिक छ। अनि नेपालमा यस्तो जनसङ्ख्या कति छ, थोरै एक लाइनको डाटा राखिदिया भए नि हुन्थ्यो, ठिकै छ। अरू यो भनि र यसलाई पनि बुलेटिङमा लेख्नु ल।
ए हुन्छ।
एउटा डेफिनेसन लेख्नु भयो नि, बाँकी डेफिनेसनहरू लेख्दै गर्दाखेरि बुलेटिङमा बुलेट दिएर लेख्नु होला, यो आग्रह गरेँ।
हजुर।
अरू चाहिँ यो देश विकासमा जनसाङ्ख्यिक लाभको भूमिका भनेर अन्डरलाइन गरेर सिधा सिधा लेख्नुहोस्, भूमिका देखाए बमोजिम छन् नभन्नुहोस् क्या। दुईवटा क्वेसन सोधेको छ भने एउटा क्वेसन मतलब दुईवटा दुईवटा टुक्रामा सोधेको छ नि त, जनसाङ्ख्यिक लाभको परिचय छुट्टै सोधेको छ, अनि चाहिँ देश विकासमा यसको भूमिका छुट्टै सोधेको छ होइन।
हजुर।
हो, यसमा देश विकासमा जनसाङ्ख्यिक लाभको भूमिका देखाए बमोजिम रहेको छ भन्नुको सट्टा देश विकासमा जनसाङ्ख्यिक लाभको भूमिका भन्ने अन्डरलाइन गर्ने, सुई सुई भूमिका लेख्ने, ठिक छ नि।
हुन्छ।
ल, यति मैले भने यो सामाजिक सुरक्षामै हो कि मैले उ गरेँ। सामाजिक सुरक्षा भन्नाले राज्य वा समाजले नागरिकलाई चाहिँ आर्थिक, सामाजिक तथा जीवनगत जोखिमहरू जस्तै बुढ्यौली, अशक्तता, रोग, बेरोजगारी, दुर्घटना आदिबाट जोगाउन प्रदान गर्ने सहायता, सुविधा र संरक्षणका कार्यक्रमहरूको समष्टिलाई
जनाउँछ।
जनाउँदछ, अर्थात् बुझाउँदछ होइन, यो भन्नु पर्यो।
हजुर।
अरू ठिक छ। यो लेखेका कुरा त तपाईँहरूले राम्रो लेख्नु भएको छ, यसमा त मैले केही पनि भनेन है।
हजुर।
के छ सामाजिक सुरक्षाको अवधारणा प्रष्ट पार्नु, यो अवधारणा भनेको रहेछ। अवधारणामा एक दुईवटा कुरा थोरै थप्नु होला। यसको अवधारणा कहाँबाट आयो? दोस्रो विश्वयुद्धताका चाहिँ तपाईँको अमेरिकाबाट आएको हो होइन।
हजुर।
नेपालमा यसको सुरुवात त्यही मनमोहन अधिकारीको पाला 51-52तिर हो जस्तो लाग्छ, ठ्याक्कै डेट है।
51।
त्यतातिर 100 रुपियाँ वृद्ध भत्ता सहित सुरु भएको थियो कार्यक्रम भनेर भन्नुहोस्। अहिले चाहिँ के छ यसको अवस्था? हाल चाहिँ तपाईँको झन्डै झन्डै 32% जनसङ्ख्याहरू सामाजिक सुरक्षामा आबद्ध भएको तथ्याङ्क छ भनेर यति कुरासम्म लेख्नु होला।
हजुर।
अरू त मैले भनिनँ यसमा, अरू लेखेका कुरा भित्रका त ठिक छन्, तपाईँले राम्रो लेख्नु हुँदो रहेछ, यसमा त मैले केही भनिनँ। त्यसपछि प्रश्न नम्बर 7 को उत्तर भन्नुभएको छ, फेरि शीर्षक दिनुभएको छैन कि डाइरेक्ट सुरु गर्नुभएको छ। प्रश्न नम्बर 7मा नेपालको संविधानका मूलभूत विशेषता भनेको छ, हो त्यो लेख्नु पर्यो है, नेपालको संविधानका मूलभूत विशेषता, ठिक छ।
हुन्छ।
बमोजिम प्रस्तुत गर्न सकिन्छ भने ठिक छ, संविधानबाट जारी भएको यो ठिक छ, यो लेखाएको कुरा त ठिक छ, मैले केही पनि भने। अथवा 308 धारा 35 भाग र 5 अनुसूची रहेको नेपालको, यो 9 अनुसूची है, यो 5 जस्तो देखिएको छ। नेपालको संविधानले दिएका विशेषता सहित कार्यान्वयनमा रहेको छ।
दिएका मतलब के भन्न खोज्नु भयो? त्यो माथिका भन्न खोज्नु भयो?
हजुर।
हो, त दिएका हुँदैन नि, दिइएका हुन्छ बरु, होइन?
ए हजुर।
माथि प्रस्तुत भनिदिनुहोस् क्या।
हजुर।
माथि प्रस्तुत लगायतका विशिष्ट विशेषतासहित कार्यान्वयनमा रहेको छ भन्दा भयो। र संविधानको सुन्दरता अक्षरमा भन्दा पनि कार्यान्वयनमा झल्किने हुँदा माथि प्रस्तुत लगायतका विशिष्ट विशेषताले भरिपूर्ण नेपालको संविधानको प्रभावकारी कार्यान्वयन आजको
आवश्यकता
आवश्यकता हो भनेर पनि भन्दा हुन्छ। नागरिक समाजको बारेमा नागरिक समाजको परिचय दिनुहोस् भनेको थियो। लोकतान्त्रिक शासन व्यवस्थामा नागरिक समाजको महत्त्व भनेको छ, डाइरेक्ट त्यो शीर्षक दिने के, अनि त्यही भित्र चाहिँ नागरिक समाज भनेको यो हो, लोकतान्त्रिक शासन व्यवस्थालाई सुदृढीकरण गर्न यसको अहम भूमिका रहेको हुन्छ भनेर चाहिँ एक लाइनको ब्याकग्राउन्ड। अब यसका महत्त्वहरूलाई देखाए बमोजिम, अर्थात् लोकतान्त्रिक शासन व्यवस्थामा नागरिक समाजका महत्त्वहरूलाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ भन्नुहोस्। यो भनेको ठिक छ, तर नागरिक समाज के अरे लोकतान्त्रिक शासन व्यवस्थामा नागरिक समाजको महत्त्व शीर्षकै त्यही राखिदिनुहोस्। अनि यो फेरि यहाँ पनि तपाईँले बुलेट छुट्याउनु भएको रहेछ क्या, साझा उद्देश्यसहित जमघट भएका सचेत र स्वतन्त्र नागरिकहरूको समन्वय नागरिक समाज हो भनेर। अनि अर्को त्यसलाई प्याराग्राफ चेन्ज गर्नुभएको रहेछ, त्यो प्याराग्राफ चेन्ज नगर्नु, त्यसैमा लेख्नु कन्टिन्यू है। ल, यो चाहिँ आग्रह गरेँ मैले। ल ठिक छ। अब यो प्रश्न नम्बर 9 को उत्तरमा पनि शीर्षक देखिनँ मैले, कानुनी राज्यको अवधारणा रहेछ। कानुनी राज्यको अवधारणा भनेर राख्ने हो। न्यायसङ्गत कानुनको विवेकसम्मत प्रयोग गरी गर्ने शासनलाई कानुनी शासन भनिन्छ भने कानुनी शासन अवलम्बन गरेको राज्यलाई कानुनी राज्य भनिन्छ। राम्रो छ। यसले all are under the law and all are equal before the law भन्ने मान्यतालाई आत्मसात गर्ने गर्दछ, गरेको हुन्छ भन्नुभएको छ। ठिक छ। अब यसको अवधारणा कहाँबाट सुरु भयो भन्ने कुरा पनि तपाईँले त्यो पनि लेख्न सक्नुहुन्छ। वास्तविक अवधारणा कहाँबाट भयो र आधुनिक अवधारणा चाहिँ कसले एभिडाइसीले ल्याए भन्ने छ नि, त्यो कुरा पनि तपाईँले थोरै छोइदिनु पर्यो।
हजुर।
अवधारणाको कुरा गरे भएर एक दुईवटा कुराहरू छोइदिनु पर्यो।
हजुर।
कानुनी राज्यका विशेषताहरू, यो त नर्मल कुराहरू छ। सार्वजनिक सेवा प्रवाहलाई सदाचारयुक्त बनाउन गर्नुपर्ने सुधारका उपायहरू भन्नु पनि सार्वजनिक सेवा प्रवाहलाई चाहिँ डिफाइन गर्नुभएको रहेछ, त्यसपछि त्यो लेख्नु भएको रहेछ। त्यो सिधै के अरे उसमा जानु है शीर्षकमा। अरू त ठिक छ, यो लेखेको कुरामा म केही पनि बोलिनँ, यो त एकदम राम्रो लेख्नु भएको छ, मैले सरसर्ती हेरिसकेको छु। 11 नम्बरको के छ, विद्युतीय शासनले सुशासन कायम गर्न कसरी मद्दत पुर्याउँदछ भनेर विद्युतीय देखाए बमोजिमले सघाउने गर्दछ। गुड, त्यो त राम्रो लेख्नु भएको छ, तर शीर्षक दिनु भएको छैन, ठिकै छ, एकदम ठिक छ, यसरी नै लेख्ने हो, राम्रो छ। कसरी भन्यो भने अब यस्तो गरेर उस्तो गरेर रमा टुङ्ग्याउँदा नि हुन्छ। जस्तो मैले हजुरलाई कसरी सहयोग गर्छु, हजुरका कन्फ्युजनहरू सोल्भ गरिदिएर हो कि होइन, कसरी भनेको छ भने होइन, अरू चाहिँ सोधेका क्वेसनहरूको आन्सर दिएर होइन, कन्टेन्टलाई चाहिँ क्लियर पारिदिएर हो कि होइन, हो यसरी लेख्दा नि हुन्छ।
हजुर। हजुर।
हजुरले लेखा नि ठिक छ है, फेरि यसरी लेख्न मिल्छ, लेख्न नमिल्ने होइन, मैले यसरी पनि लेख्न सक्नुहुन्छ भनेर विकल्प दिएको मात्रै।
हजुर।
ल ल ठिक छ। अब यही कुराहरू अब तपाईँलाई ओभरअलमा मैले भन्नुपर्ने भनेको यति नै हो होइन।
हजुर।
जे जे मैले भने नि त्यति त्यो त्यो कुरामा गौर गर्नु होला। यसरी निष्कर्ष लेख्दाखेरि अतकै सिधाउनु होला, त्यसपछि शीर्षक नदिकन कुनै पनि क्वेसनलाई चाहिँ सुरु नगर्नु होला। अनि सेन्टेन्स चाहिँ भन्नालेबाट सुरु गर्नुभयो भने कहाँ टुङ्ग्याउने, भनेकोबाट सुरु गर्नुभयो भने कहाँ टुङ्ग्याउने, यस्तो कुरामा, किनकि यसले भाषिक शुद्धता र अशुद्धतालाई चाहिँ उ गर्छ क्या, निर्धारण गर्छ र त्यसले चेक गर्नेको जुन मनोवृत्ति हुन्छ त्यसमा असर पार्छ। यदि भाषा मिलेको छैन भने ल भाषा नै मिलाउन जानेको छैन भन्ने किसिमको नेगेटिभ इम्प्याक्ट पर्न सक्छ, त्यसमा चाहिँ ध्यान दिनु होला। अरू त हजुरले लेखेको कन्टेन्ट चाहिँ एकदम मन पर्यो क्या मलाई।
हुन्छ। Thank you sir.
लेख्नुपर्ने यही हो क्या, यत्तिको लेख्न सक्नेले मजाले खान्छ, तर कपीलाई चाहिँ कसरी राम्रो बनाउने त्यसमा ध्यान दिनुहोस्।
हजुर।
शीर्षक नलेखिकन स्टार्ट नगर्नुहोस्। अनि त्यो चाहिँ यदि एउटै कुरा हो भने, क्वेसन एउटै हो भने दुई मतलब एउटै शीर्षकमा त्यो प्याराग्राफ चेन्ज नगरिकन देखाए बमोजिम छन् भनेर एउटैमा ब्याकग्राउन्ड लेख्ने, दुईवटा अनुच्छेद नबनाउने ब्याकग्राउन्डका, तिनवटा अनुच्छेद नबनाउने। यदि छुट्टै छुट्टै सोधेको छ भने छुट्टै छुट्टै शीर्षक दिएर लेख्ने है।
हुन्छ।
ल यति आग्रह गरेँ, अरू त तपाईँको राम्रो छ। अनि सक्नुहुन्छ भने योभन्दा स्ट्रेट लेख्ने कोसिस गर्नुहोस्।
हुन्छ सर।
ल हजुरले नियमित रेगुलर कक्षा लिइरहनु भएको छ हाम्रोमा?
त्यो हजुर, म कक्षा त रेगुलर लिइरहेको छु। एक्जामहरू पनि म अस्ति चाहिँ त्यो मेरो मधेसको एक्जाम दिनुपर्ने थियो र अब अलि त्यति बेला लेखिएन भ्याइएन योभन्दा अगाडिको हप्ताको चाहिँ, नभए एक्जाम पनि दिइरहेको छु।
हजुर।
धेरै इम्प्रुभ पनि भएको छ सर। अब नभए मलाई पहिले 10 मिनट जस्तो लाग्थ्यो 5 मार्क्सको क्वेसन गर्ने सुरु सुरुमा यहीँ एक्जाम लेख्दाखेरि।
हजुर।
अहिले अब म जे होस् टाइमभित्रै सक्ने गरेको भएको छ।
हजुर।
अब अलिकति लेखाइ पनि त्यो अनुसारको भएको छ। अब यसरी सिस्टमेटिक तरिकाले पहिले म डाइरेक्ट सुरु गरेर लेख्थेँ, एन्सरहरू लेख्दा पनि डाइरेक्ट क्वेसनले के सोधेको छ त्यसैको एन्सर लेख्न थाल्थेँ। अहिले अलिअलि जे भयो भने टपिक सपिक दिएर यसरी लेख्ने अलिअलि इम्प्रुभ चाहिँ हुँदै गएको छ। केही न केही फाइदा भइरहेको छ सर। अब एक्जाम त भयो।
ल ठिक छ। होइन, हजुरले धेरै राम्रो गर्नुभएको छ। यत्तिको कन्टेन्ट समयभित्र लेख्न सक्नु भने त एक लेभल तयारी पुर्याइसक्नु भएको छ। यसलाई निरन्तरता दिनुहोस्। अरू केही हामीसँग केही भन्नुपर्ने, केही सुझाव सल्लाह दिनुपर्ने छ भने दिन सक्नुहुन्छ।
सर होइन, तपाईँको त एकदम राम्रो छ। तपाईँको त मैले क्लास अहिलेसम्म छोडेको पनि छुइनँ। बरु ऐनको चाहिँ मैले पुरानो भिडियो हेरेर एनपी सरकै पढेर लगभग सकिसकेँ। थर्ड पेपरको त्यो ऐन चाहिँ मैले एनपी सरकै पढिरहेको छु अहिले। त्यही भएर अहिले जुन सरले लिइरहनु भएको छ उहाँको क्लास मैले लिएको छुइनँ भन्दा पनि हुन्छ। मैले अगाडि नै पढेर सकिसकेको थिएँ र हजुरको क्लास चाहिँ एकदम लिइरहेको छु सर। अब तपाईँको पनि मैले त्यो यो यसको सेकेन्ड खण्डको अगाडिकै भिडियोहरू हेरेर लगभग सकिसकेको छु क्लासहरू। अब अहिले पहिलो खण्ड अब अहिले सक्न आँट्नु भयो हजुरले।
गुड।
अनि अब मलाई यस्तो
धेरै राम्रो छ। ल हो, यसरी पढ्ने हो कि एउटै कोर्स सकिएला र अनि पढौँला भन्नु भने चाहिँ त्यति राम्रो होइन, यसरी पढ्नुपर्छ।
हजुर। हजुर।
धेरै खुसी लाग्यो। त्यही भएर त हजुरले चाहिँ यो लगभग सबै क्वेसनहरू चाहिँ छुनु भएको छ नि त।
हजुर अनि
अब त्यो नपढाए भए होइन, म जहाँ छु त्यहीँ हुनुभयो भए त होइन कोर्स सकेको थिएन, हजुरलाई गाह्रो हुन्थ्यो।
हजुर सर। हजुर।
ल ठिक छ, धेरै धेरै खुसी लाग्यो।
अनि
यसरी नै नियमित रूपमा मेहनत गर्दै जानुहोस् अनि इक्जाम चाहिँ निरन्तर दिनुहोस्। मेरो एउटा स्पष्ट आग्रह भने यो हो, विशेष आग्रह चाहिँ इक्जाम छोड्दै नछोड्नुहोस्।
हजुर। हजुर।
त्यो भयो भने धेरै फाइदा हुन्छ। बाँकी कुराहरू त अब हजुरको मेहनतमा भर पर्ने कुरो हो, मेहनत गरिरहनु भएको छ, सफलताको शुभकामना दिन्छु है।
हजुर। हजुर, हुन्छ सर, एकदम हजुरलाई पनि एकदम धन्यवाद। अब हजुरसँग अब सर यो अनलाइनको एउटा बेफाइदा भनेको त्यही हो, हाम्रो डाइरेक्ट इन्टरेक्सन चाहिँ अलिकति अब यसरी होइराख्न पाउँदैन।
हस्।
अब यसरी जे भने कहिलेकाहीँ हुँदाखेरि हामीलाई पनि अब थाहा भयो नि त कहाँ के सुधार गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि थाहा हुँदै जाँदाखेरि धेरै फाइदा भइरहेको छ। जे होस्, खुसी लागेको छ।
हस्, हुन्छ।
सरको क्लास एकदम राम्रो लाग्छ सर।
ल ल, धेरै धेरै धन्यवाद। Best of luck once again.
हुन्छ सर, धन्यवाद हजुरलाई।